यो हो कला, संस्कृति, इतिहास र स्वादसँगै सबैलाई एकै ठाउँ जिउन सिकाउने ठाउँ कीर्तिपुर नगरी। नमस्कार साथीहरू, स्वागत छ लोकल फुड सिरिज एपिसोड 1मा। लोकल फुड सिरिज एपिसोड 1 को लागि आज हामी आएका छौँ कीर्तिपुरको नेवा लहनामा। यो ठाउँ विगत 20 वर्षदेखि परम्परागत नेवारी खाना र संस्कृति जोगाउँदै आएको छ। यहाँको खाना मात्र होइन, सजावट, पाहुना सत्कार र वातावरण पनि निकै खास छ। आउनु सब सुरु गरौँ आजको यो एपिसोड 1 नेवा लहानाको ब्लगबाट। यदि तपाईहरू नेवा लहाना जाँदै हुनुहुन्छ भने सुरुमा बल्खु आउने, त्यसपछि त्रिभुवन युनिभर्सिटीको गेटबाट छिरेर दायाँ बायाँको हरियालीको मजा लिँदै कीर्तिपुरको बस पार्कसम्म पुग्नुपर्ने हुन्छ। हेलो एन्ड नमस्ते, welcome to Lama's vlog Nepal. अहिले चाहिँ लामाज भ्लग नेपालले चाहिँ फुड सिरिज बनाउन लागिरहेको छ है। त्यहाँ किनभनेदेखि अब योभन्दा अगाडि पनि टिकटकमा चाहिँ फुड सिरिज वाइल्ड बब्बाल चल्यो नि त, त्यही भएर चाहिँ अब युट्युबमा पनि गरौँ भनेर चाहिँ आजबाट एपिसोड 1 चाहिँ सुरु गरेको छु। अहिले चाहिँ हामी चाहिँ यो कीर्तिपुरको नेवा लहनामा चाहिँ हामीले यहाँबाट चाहिँ फुड सिरिज गर्दैछौँ। अब चाहिँ हामी भित्र गएर खान्छौँ, त्यहाँको अनि प्राइजहरू के कति छ, अनि प्राइज र स्वाद अनुसार लामाज भ्लग नेपालले सधैँ जस्तै नम्बर अङ्क पनि दिन्छ, त्यो पनि गरौँला। अनि अब यो भित्र के कस्तो छ जाउँ अनि गएर मजाले खाउँ। अनि अरू अरू फुड सिरिजहरू कुन कुन ठाउँमा चाहिँ बनाउने भनेर चाहिँ कमेन्टमा पनि गर्नु होला। अहिले चाहिँ हामी जान्छौँ नेवा लहना। ल गाइज, अहिले चाहिँ मसँग चाहिँ हाम्रो
Hello hello,
पवन भाइ छ। अब चाहिँ हामी दुईजना चाहिँ यो ठाउँमा आएको छौँ। यहाँ चाहिँ मजा लिएर चाहिँ ठाउँ चाहिँ यस्तो छ ल। यो चाहिँ नेवा लहना त यता यो चाहिँ के फल्चा भन्ने रहेछ। हामी चाहिँ यहाँनिर छिर्छौँ ल, यो बिल्डिङनिर है त। यताबाट रहेछ नि त। पार्किङ चाहिँ यहाँ मुनि पनि रहेछ ल, पार्किङ टन्नै रहेछ है। हामी चाहिँ यहाँबाट पहिला पहिला पनि म त आइसकेको छु, तिमी आएको हो र?
this is my first time है। यो चाहिँ
म चाहिँ लगभग दुईचोटि जति आइसक्यो, तर यो नयाँ बनिसकेपछि चाहिँ आएको छैन। अब माथि गएर हेरौँ ठाउँ यस्तो यस्तो रहेछ यार। यो चाहिँ के हो पुरा छ्या, ए यता पनि खाली टन्नै रहेछ। चस्मा लाएर त अँध्यारो अँध्यारो भइदियो है। हामी कौसीमै जानु पर्ला है। यस्तो छ यहाँ वरिपरि चाहिँ यहाँ किचन रहेछ, यहाँ मुनि पनि रहेछ है। माथि जाउँ त, बसेर खाने रहेछ नि त।
बसेर खाने रहेछ तपाईँको।
चिल रहेछ नि त, झन् खुल्ला भएछ त। आज शनिबार नभएर आएको। बसेर नि यहाँबाट क्या खतरा थियो है,
लिएर आएको रहेछ,
लिएर पर्ला है। कस्तो खतरा देखायो क्या ल। यहाँबाट हो, यहाँबाट हाल्नु पर्ला है।
दामी देख्दो रहेछ त। तर पानी चाहिँ पर्छ,
हामी चाहिँ एकछिनपछि यहाँबाट ड्रोन सर्ट हाल्छ, पानी पऱ्यो भनेर चाहिँ हामीले चाहिँ लिएर आएनौँ होइन, तर यहाँबाट चाहिँ हामीले ल्याउनु पर्ला ल। अब यस्तो यहाँबाट भ्यू खतरा देख्ने रहेछ है।
कस्तो दामी देख्ने होइन माथि।
उसी मैले पानी पऱ्यो भने चाहिँ अहिले भित्र भन्नु पर्ला ल। अब चाहिँ हामी यहीँ बसेर जुत्ता फुकाल्नु पर्ने रहेछ नि त यार।
मैले त कहिले खेल्ने थियो यो
ल के मगाउने मगाउ ल।
मसिका झिगु त लजी झिगु मसिका भन्ने रहेछ। अब केही के होला त्यसको बारेमा।
तिमीलाई कस्तो लाग्यो ल ठाउँ चाहिँ अहिले?
मलाई ठाउँ चाहिँ एकदम दामी लाग्यो होइन। त भित्रबाट आउँदाखेरि चाहिँ अघि त्यस्तो सोचेको थिएन है, अँधेरो अँधेरो देख्दै आइरहेको थिएँ।
अँध्यारो अँध्यारो
बाहिर आउनु बित्तिकै क्या दामी सिन, यहाँबाटको उता राइटतिरको सिन चाहिँ झन् यस्तो बवाल छ होइन, पेन्टिङवाला टाइपको यो पहाड पहाडवाला सिन रहेछ क्या।
यहाँबाट हेर ल।
दामी लाग्यो मलाई यो ठाउँ चाहिँ। रुफटपमा बस्नुहुन्छ भने चाहिँ it is the best choice हुनसक्छ है तपाईँको। तल पनि बस्ने ठाउँ छ, तलको पनि ओपन स्पेस जस्तो चाहिँ देखिँदो रहेछ, but still rooftop is the best choice.
त्यो पानी परेन भने यता पानी परेन भने चाहिँ यो ठाउँ बस्दा सही मजा आउँछ।
माथि माथि छैन
घाम लाग्यो भने त फेरि त्यही हो नि।
घाम लाग्यो फेरि।
भोए भोज फेस्ट
फिस्ट
यो यही मगाउँ है त है। ल ठिक छ ल, यो मगाउँ ल। यो जुन सेट छ नि यो लिएर आइदिनु ल एउटा। त्यसै चाहिँ अरू अरू हामी सबै मगाउँछौँ नि है। हस् ल।
ल यो ठाउँ चाहिँ तर पहिलाभन्दा वाइल्ड चेन्ज भइरहेछ, दामी देखिरहेछ क्या। यहाँबाट भ्यू अझै पानी नपर्ने भइदियो भए त यहाँबाट सिन चाहिँ सही देखिरहेछ क्या। बस यतापट्टि चट्ट किर्तिपुरको डाँडामा घरहरू।
नसक्ला भनेर मात्रै हो खासमा।
ल कति चाला ठन्डा राम। खाजा खानुभन्दा अगाडि नै यो जाला आश यार। यो त फेरि अलिकति
ठुलो मासु थोकुने आइ गर। ओले एला भुटी दुनियाँका
नेवा मखु।
यो वाले
हाम्रो खानेकुरामा चाहिँ यो चाहिँ के हो, यो चाहिँ यसलाई के भन्छ,
गेरगुरी अब मस्याङ
मस्याङ, बोडी, सिम्पू, अचार, यो चाहिँ भुटन भयो, अनि ठुलो मासु, अचार, अनि बारा, सागचप, चिउरा भयो।
सिम्पू भुटन यो ठुलो मासु साग अनि वो ढ्याउका वो
यो चाहिँ तालो तामाङ हो, नेपालीमा बारा।
ए नेपालमा यो ड्याकुला
अनि यो मासु भइहाल्यो, ड्याकुला मासु,
वो पाउक्वा
पाउ, यो चाहिँ लप्सीको हुन्छ, अमिलो अमिलो। अनि यो चाहिँ सलाद र दही आएको छ।
पिसा पुसा।
ल ल ठिक छ, अब त हेर्दै खाउँ खाउँ लागिसक्यो, अब मस्तले खाने ल।
धन्यवाद।
ल मैले चाहिँ सुरुमा चाहिँ चिउराबाट स्टार्ट गरेँ। यो चाहिँ बारा भयो, चिउरालाई मैले बारालाई साइड राखेँ। सुरुमा केसँग हो यार, यो मासुको झोलबाट यति धेरै परिकार छ यार। ओहो, भुटन पनि आएर सरप्राइज भइरहेको हुन्छ बराममा होइन, के चपाएको हो तपाईँ के भन्छ त, भुटन रहेछ क्या। यो चाहिँ मलाई चाहिँ क्या अनौठो लागिरहेको क्या, म त के होला यो कपमा भनेर त अमिलो रहेछ। हुन त यो अमिलो खास नेवारी भोजमा चाहिँ लास्ट लास्टमा खान्छ, तर यहाँ एकचोटि आयो नि त, हामी लास्टमै खान्छौँ होइन, दही पनि लास्टमा खान्छौँ। सही लाग्यो।
म चाहिँ छोइलाबाटै ल, छोइलै छैन त दाइ, के हो छोइला चाहिँ रहेनछ,
हो र। ल
दाइले याद गर्नु भएन ल। अब नेवार म चाहिँ छोइलाबाट स्टार्ट गर्छु भनिसकेँ खास।
यो ए यो त सुखिया मासु भयो नि त, छैला रहेछ।
मासुको पिस रहेछ होइन, मासुको रहेछ।
हामी छैला मगाउँ
छोइला चाहिँ अब हामीले एक्स्ट्रा अर्डर गर्नुपर्ने भयो। मलाई चाहिँ फर्स्ट छोइलाबाटै स्टार्ट गर्नु मन थियो। नेवारी भन्ने बित्तिकै दिमागमा आउने भनेको छोइला चिउरा हो होइन। त्यो चिज चाहिँ यहाँ रहेनछ, सायद उहाँहरूको फेरि स्पेसल केही छ होला त्यसमा। म चाहिँ छोइला मासुको झोल लिउँ है, यस्तो गरेर।
सोध्ने हो, छैला हाल्ने बिर्स्या भनेर। भुटन खतरा लाग्यो क्या मलाई।
दाइले चाहिँ अब यसलाई पनि ट्राई गर्नुभयो, म चाहिँ ट्राई पनि गर्नुपर्छ। अब म नर्मल्ली पिउँदिनँ भने मलाई यो मासु पनि सही लाग्दैन।
यहाँ न वाइल्ड देखिरहेछ भने खतरा, आगो बल्छ होला यसमा त यार
एक पानीमा चाहिँ भन्छ होला 70% अल्कोहल हुन्छ अरे एक पानीमा।
यसको। अनि
एक नम्बरको
हामीले चाहिँ खास चाहिँ ड्रोन पनि उडाउने भनेर ड्रोन पनि ल्याएको, पानी वाइल्ड पर्दैन होइन। अहिले एकछिनमा अब पानी रोकिरहनु पर्ने होइन, अझ सिन है झन् दामी हुन्छ।
पानी परेर खुल्ला हुन्छ झन्, झन् बेस्ट देखिन्छ। मिठो छ भाइ टेस्ट। यो चाहिँ मलाई साँच्चीकै ट्राई गर्नु मन लाग्यो, म चाहिँ खाइहाल्छु ल अलिकति।
ल हेर्ने गरेर
यो अमिलो होला लप्सीको पाउँ,
अमिलो
अमिलो भन्नाले अमिलो होइन, त्यो पाउँ खाएको चाहिँ पाउँ नै क्या, तितौरा क्या, त्यो गुलियो गुलियो हल्का।
के त
तर मिठो छ यो, अमिलो त्यस्तो धेरै अमिलो छैन, गुलियो गुलियो त्यो तितौरावाला फ्लेभर। मलाई यो मनपर्छ क्या अरे,
बास यार, यो त छोइला त बवाल छ त, खतरा लाग्यो।
यसको मैले उयो नै पाएन क्या, स्ट्यान्ड क्या यसको तपाईँको साइडमा गरेर।
सबैभन्दा चाहिँ हेर्दै बवाल खुवाउ खुवाउ लाग्ने यार, यस्तो बनायो छोइला, यस्तो रातो यार। यो खाजा सेटमा चाहिँ कस्तो भनेदेखि यसमा चाहिँ फेरि छोइला आउँदैन रहेछ क्या, अनि यो चाहिँ छुट्टै मगाउनु पर्ने रहेछ। आउन चाहिँ आइटम चाहिँ टन्नै आउने ठाउँ यस्तो छ। शनिबार नभएको कारणले चाहिँ खासै मान्छे छैन, तर ठिकै भयो हामीलाई भिडियो खिच्नुलाई चाहिँ।
पानी परेर नि होला तलपट्टि चाहिँ मान्छे आउनु छ।
तलको मान्छे माथि आएछ है। यहाँ चन्द्रगिरीहरू सब देख्छ है, यस्तो दामी देखिरहेको छ।
कस्तो पानी पऱ्यो?
यो भिडियो खिच्न थालिसकेपछि यो खानेकुरै बेसी थियो, यो त खानै बाँकी छ हेर न ल। यो बोडी चाखे छैन ल, बोडी यो के भन्छ, यो के भन्छ यसलाई, के पो भन्छ यसलाई, नामै बिर्स्यो।
त्यो नि बढी नै होला त। यो चाहिँ मस्याङ
मसाङ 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 है। तिमीले कुन चाहिँ ट्राई गर्नु बिर्स्यो ल भन त ल।
मैले धेरै चिज खाएको छु। यो खाएको छैन होइन,
यो खाइसक्यो, यो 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 के हो यो?
तामाको अचार खाएको ए मेथी हो, त्यो पनि लास्टमा।
होइन मेथी रहेछ यो, मेथी मेथी पो रहेछ यार लास्टमा हाल्ने।
र मैले यो मस्याङहरू भर्खरै खाँदैछु।
अन्त मेथी त फेरि यो पनि चाखिसक्यो। यो अचार कस्तो रहेछ, स्वाद पाएकै छैन यार यो अचार। नेवारी आइटममा त लास्टै धेरै हुन्छ, अनि त्यही भएर के खाउँ के खाउँ हुन्छ, सुरुमा सबैजनाले मासु नै खाइरहन्छ क्या। तर यो त हेर्दै बबाल लाग्यो त। मसला चाहिँ के गरेर हाल्ने हो यो? वाइल छैन। ल मुला साग आउँदैन त। ओहो ल तेल त खतरा हो, तेल हो कि मसला हो यो, वाइल हुँदो रहेछ कि तितौरा जस्तो भन्छ तोरी तेल है।
त्यो तोरीको तेल भएर हो, तोरीको तेल रहेछ नि त।
कस्तो छ यो खाने तेल हो यो। तोरीको तेल चाहिँ खायो भने केही फरक पर्दैन क्या, शरीरलाई असर पर्छ, ए असर पर्दैन। के बिर्स्यो भनेर चाखेको केही चाखेको छैन। यो तिमी त चाखेको छैन, एउटा यो
त्यो पनि मिठो छ सही छ धेरै। ए
मेथी चाखेको छैन, यो
दाइले तामा आलु तामा खानुभयो?
अह ताके तामै चाखेको छैन नि यार।
आलु तामा नि चाख्नु
आलु तामा चिसो भइसक्यो है, अमिलो अचार, दही पनि हाने अब दही मिठो रहेछ दही। ल चिसो चट्ट लाएर
रहेछ। फ्रेस भर्खरै आएको जुजु दही रहेछ।
कति जमाएपछि यो त है। यो यसलाई के भन्छ अरे?
झुक्को
झुकु झुकु आएछ यहाँ हाम्रो, झुकेर खाइदिउँ, झुकेर यस्तो बवाल रहेछ।
यसरी झुकेर खानुपर्छ यो।
कस्तो छ? पोल्यो क्या हुन्छ यसमा चाहिँ
आन्द्रामा होइन, ठुलो आन्द्रामा रक्सी भयो सेतो ब्लड, व्हाइट ब्लड, व्हाइट ब्लड भित्र राखेर अनि खाइन्छ कि।
सेतो रक्ती वाइट ब्लड छ अरे यो, यसलाई चाहिँ झुकु भन्छ। म झुकेर खाएँ नि साथी हो है। यसरी पोल्दो रहेछ, तातो तातो रहेछ।
तर
ओहो
कसले
ओहो
तर ससेज जस्तो
ससेज, नेवारी ससेज।
भातको कबा के भन्छ चपापछि त्यो रस फुटेर पोल्यो क्या।
फुटेर पर्दो रहेछ।
झन्डै मुख चाहिँ गएन मेरो। लगाइ अब हामी पानी पनि रोकिहाल्यो, अब हामी चट्ट लाएर यहाँ दामी भ्यू आउने हो हाम्रो के भन्छ किर्तिपुरको ड्रोन सट हान्छौँ है त। तर देख्ला है भ्यू है, अब झन् सफा भयो कि। ल
नमस्ते, मेरो नाम राजमान मानव। मेरो जन्म यही किर्तिपुर। मेरो घर भनेको यो ब्रह्माण्डै, मेरो परिवार भनेको सम्पूर्ण प्राणी नै। म यो उद्देश्यका साथ 2067 साल भाद्र महिनादेखि यो विश्व नै आफ्नो ब्रह्माण्डै आफ्नो ठानेर म 365 दिनै विश्वका कुनै न कुनै ठाउँमा आफैले सफा गरेर हिँड्ने मान्छे हो। मेरो अन्तिम इच्छा भनेको यो बढारिरहेकै बेला यो शरीर छोड्ने। अब हजुरको विषयमा चाहिँ यो किर्तिपुर भनेको कस्तो भन्दाखेरि एक किसिमले यो काठमाडौँको पुरानो रैथाने बस्ती हो। काठमाडौँ भ्यालीमा बसाइँ सुरु भएकै अब गोपाल वंशको बसाइँ सुरु चाहिँ यो किर्तिपुरको यही ठाउँलाई चाहिँ भनिन्छ। गोपाल वंशले पहिला बसेको ठाउँ। अनि यहाँको चाहिँ सबभन्दा ठुलो भनेको सांस्कृतिक रूपमा हेर्ने हो भनेको किर्तिपुरमा चाहिँ वर्षैभरि यो हाम्रो आफ्नै किसिमको चाहिँ कल्चरल प्रोग्रामहरू, आफ्नो चाहिँ जात्रा पर्वहरू विभिन्न खालका छन्। र त्यसमध्ये पनि हाम्रो किर्तिपुरमा चाहिँ मङ्सिरमा 7 गाउँले जात्रा, यो चाहिँ किर्तिपुर, नगाउँ, चोबा, नगाउँ, पाङ्गा, यो मच्छे गाउँ, सटुङ्गल, बोसी गाउँ अनि हाम्रो एउटा लोङ्खा, त्यो चाहिँ हामी 7वटा गाउँ मिलेर 7 गाउँले जात्रा भनिन्छ। हामी कोही पनि पाहुना आउँदाखेरि राँगाको मासुको परिकार, जस्तै यही नेवाः लहनामा तपाईँको चाहिँ 29वटा परिकार, यो राँगाको एउटा राँगाको मासुको चाहिँ हामी 29 प्रकार यहाँ बनाउँछौँ। त्यसकारण काठमाडौँ भ्यालीको माटोमा फलेको चिज हजुरहरूले चाहिँ उपभोग गर्नु पर्यो, खानु पर्यो भने नेवाः लहना आउनुहोस्। हजुरहरूले त्यही चिज परम्परागत हाम्रो 1000 वर्ष अगाडिदेखि चलेको परम्परा अनुसारकै हजुरहरूले टेस्ट पाउँछ। त्यो टेस्ट दिनको लागि यो नेवाः लहना स्थापित भएको।
धन्यवाद।
अबको पाली रहेको छ खानाको स्वाद र मूल्य अनुसारले अङ्क दिने, 10मा के कति अङ्क प्राप्त गर्छ। खाजा सेटको मूल्य 1000 रुपियाँ हो भने स्वाद र मूल्य अनुसारले चाहिँ खाजा सेटले चाहिँ 10मा 9 अङ्क प्राप्त गरेको छ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो? मन परे लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।
तपाईँको आएको छैन त तपाईँ निकाल्छु। कस्तो राम्रो आयो बजेहरू है तेरी। ल हामीलाई त यो चाहिँ मलाई यो मिठो लागेर है, यो घरमा पनि प्याक गरेँ, उसले एउटा प्याक मैले एउटा प्याक। सिग्नेचर चाहिँ होइन, यहाँको पुरै प्योर लोकल हो है।